व्यवस्थापन गर्न चाहन्छौँ। तपाईँले निर्माण व्यवसायी साथीले यसलाई उच्च प्राथमिकता दिएर अगाडि बढ्न हुन अनुरोध गर्दछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ हाम्रो टोखा नगर परिषदका प्रमुख प्रशासकीय अधिकृत हाम्रो शेरबहादुरजीले धेरै कुरो राखिसक्नुभयो। यो हाम्रो भवन समयमा नै बनाउनलाई सफल हुनुपर्छ भन्ने कुरो राख्नुभयो। यसै क्रममा हाम्रो टोखा नगरपालिकाको हाम्रो अभिभावक हाम्रो प्रमुखज्यूले हाम्रो टोखा 753 नेपालमा 753 स्थानीय सरकार मध्ये हाम्रो टोखा नगरपालिकाले जुन रूपमा विकासको कामदेखि लिएर हरेक काममा स्वास्थ्यको क्षेत्रमा एउटा विकासको काममा चाहिँ अगाडि बढेको छ। त्यसै गरी टोखा नगरपालिकाको बारेमा हाम्रो अभिभावक हाम्रो हुनुहुन्छ प्रकाश अधिकारीज्यूले आफ्नो केही भनाइहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। टोखा नगरपालिकाको यो जालुपा मन्दिरको यो स्थानमा हामी बिहानको यो चिसोलाई कुनै अवस्था नगरिकन टोखा नगरपालिका र वडाले सारेको यो बहुआयामिक भवनको शिलान्यास कार्यक्रममा उपस्थित तपाईँ मेरा सहयोद्धा सारथी सम्पूर्ण जनप्रतिनिधि साथीहरू, प्रमुख प्रशासनिक अधिकृत, पूर्व कार्यपालिकाका सदस्य, वडा सदस्यहरू र यो कार्यक्रमको गरिमालाई बढाउन आउनुभएका विभिन्न वडाका महत्त्वपूर्ण व्यक्तित्वहरू, अझ विशेष गरी यस वडाका मैले सम्मान गर्नुपर्ने, आदर गर्नुपर्ने दिदीबहिनी दाजुभाइहरूलाई म टोखा नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु, सम्मान र आदर व्यक्त गर्न चाहन्छु। आज वडा नम्बर 8 ले इतिहास रच्न सफल भएको छ। अर्थात् लामो मेहनत र परिश्रम पश्चात आज वडा नम्बर 8 मा बहुआयामिक प्रशासनिक भवनको शिलान्यास गर्ने हामीले त्यो मौका प्राप्त गरेका छौँ। यो मौका प्राप्त गर्नको लागि टोखा वडा नम्बर 8 का वासीले अत्यन्त अतुलनीय योगदान गर्नुभएको छ, अनुकरणीय योगदान गर्नुभएको छ, प्रशंसनीय योगदान गर्नुभएको छ। अर्थात् यो शिलान्यास गर्ने अवसर वडा नम्बर 8 का जनताले रमेश खत्रीको नेतृत्वमा जनप्रतिनिधि जब निर्माण गर्नुभयो र मलाई पनि भनेको मतलब वडा नम्बर 8 का जनसमुदायले मतदान गर्नुभयो र मलाई हुन त 1 देखि 11 नम्बर वडाका 8 का जनसमुदायले के अरे 11 सम्मका जनताले मतदान गर्नुभयो। त्यसकारण यो ऐतिहासिक दिनमा म वडा नम्बर 8 का सम्पूर्ण जनसमुदायहरू र टोखा नगरपालिकाका जनसमुदायलाई हार्दिक नमन गर्न चाहन्छु, सम्मान र आदर व्यक्त गर्न चाहन्छु। र यो टोखा हाम्रो गौरव हो, हाम्रो प्रतिष्ठा हो, हाम्रो इज्जत हो, हाम्रो सम्मान हो, हाम्रो आदर्श हो। जनता हाम्रो विकासको आधार स्तम्भ हो। त्यसकारण जनताको सुख र दुःखमा हामी जनप्रतिनिधिहरू सदैव लामबद्ध हुनेछौँ, एकताबद्ध भएर अगाडि बढ्नेछौँ भन्ने म यो कार्यक्रममा यहाँहरूलाई अपिल गर्न चाहन्छु, अनुरोध गरेको छु। हाम्रो जनप्रतिनिधिको सपना, जनताको सपनालाई कतै कुठाराघात भयो भने हामी पक्कै नै तपाईँहरूलाई निगरानी राख्नेछौँ भन्ने सन्दर्भ जोडेर मैले जहिले पनि त्यो आवाज बोलिरहेको छु। र हाम्रो जनप्रतिनिधिको आवाजलाई हाम्रा कर्मचारी साथीहरूले जो विशेष गरी म यो 7.5 वर्षको दौरानमा जनताको अभिमत पाएर, जनताको माया पाएर नगर प्रमुख हैसियतले जिम्मेवारी सम्हालिरहेको छु। मैले यो अवस्थासम्म सम्हाल्दाखेरि जुन जुन प्रमुख प्रशासकीय अधिकृत आउनुभयो, जुन जुन कर्मचारी आउनुभयो, उहाँहरूले अत्यन्त साथ दिनुभएको छ र नै आज टोखा नगरपालिका विकासको अग्रस्थानमा पुग्न सफल भएको छ। हुन त विभिन्न मिडियाहरूले भन्ने गर्छन् नगरपालिकामा केही पनि भएको छैन। के साँच्चै नै छातीमा हात राखेर तपाईँले भने कि मनन गर्नुहोस् त, के टोखा नगरपालिकामा बनेको छैन? आज वडा नम्बर 8 को यो प्राङ्गणमा म उभिरहेको छु। यो वडा नम्बर 8 को 7 वर्ष अगाडिको तपाईँ भनेको म त इतिहास स्मरण गर्नुहोस् र आज 7 वर्ष पुग्दाखेरि यो वडा नम्बर 8 को इतिहास, यो जुन कामको मूल्याङ्कन गर्नुहोस्। आज मलाई लाग्छ 80 देखि 85% सम्म यही वडा नम्बर 8 मा पनि विकास भएको छ। विकासको मात्रै होइन, हामीले सामाजिक जीवनका विभिन्न आयामहरूलाई पनि त्यत्तिकै महत्त्व दिएर अगाडि बढिरहेका छौँ। हामी जिरो व्यवस्थापनबाट सुरु गरेको यो टोखा नगरपालिका, टोखा नगरपालिकाको म पहिलो कार्यकालमा चुनावको सन्दर्भमा हरेक जनताको घर घरमा जाँदाखेरि तपाईँको नेतृत्वले पक्कै नै विकास गर्नुहुनेछ त, हामीलाई भनेको मतलब हामी धेरै बोल्दैनौँ, हामी गरेर देखाउँछौँ। त्यो बेलामा हामीले प्रतिबद्धता व्यक्त गर्छौँ, हामीलाई सहयोग गर्नुहोस् जनसमुदायहरू। हामी भनेको मतलब तपाईँहरूको भावनालाई कुनै हालतमा कुठाराघात गर्ने छैनौँ। यो टोखा नगरपालिकाको हरेक भनेको क्षेत्रमा, यो वडा नम्बर 8 को हरेक क्षेत्रमा जुन विकासको अभियानमा तपाईँहरूको अपेक्षामा हामी भनेको मतलब लामबद्ध भएर एकताबद्ध भएर अगाडि बढ्ने छ भन्ने किसिमको उद्घोष गरेका छौँ। आज त्यसले पूर्णतातिर हामी अगाडि बढिरहेका छौँ। आज मलाई स्मरण छ, हुन त म यो स्थान तात्कालीन गङ्गोबु गाउँ विकास समिति हो। म गङ्गोबु गाउँ विकास समितिको पनि 2054 सालको अत्याधिक मत पाएर निर्वाचित भनेको म त उपाध्यक्ष पनि। यहाँको रङ रङ, यहाँको कुना कुना, यहाँको सबै कुरा मलाई भनेको मतलब अहिले पनि भनेको मतलब छर्लङ्गै छ। आज नगर प्रमुखको हैसियतले म यहाँ सम्पूर्ण जनसमुदायलाई के भन्न चाहन्छु भने आज एउटा खुसीको कुरा, म गङ्गोबु गाविसको उपाध्यक्ष हुँदाखेरि यो भनेको मतलब वडा नम्बर 11, अहिले तात्कालीन वडा नम्बर 11, त्यो बेलामा तात्कालीन वडा नम्बर गाउँ विकास समिति 8 थियो, त्योभन्दा यता वडा नम्बर 1 र 2 3 थियो। साँच्चै नै वडा नम्बर 1 र 2 3 का जनतालाई अत्यन्त भनेको मतलब असहज थियो, पुल थिएन। त्यसकारण त्यो गाउँ विकास समितिको उपाध्यक्ष हुँदाखेरि मलाई अहिले पनि स्मरण छ पुल शिलान्यास गरेको र संयोगवश फेरि जनताको माया पाएर म टोखा नगरपालिकाको नगर प्रमुख भएँ र यो मास्तिरोको इलाकामा जनसमुदायलाई अत्यन्त भनेको मतलब असहज छ हिँड्नको लागि, यातायात असहज छ। तसर्थ हामी मेरो नेतृत्वको भनेको मतलब यो नगरपालिकाले यहाँका सारा जनसमुदायको असहजतालाई समाधान गर्नुपर्छ भन्ने सन्दर्भ दिएर हामीले सपना देख्यौँ। र अब यो मास्तिरोको समस्या समाधान भनेको यो तल्लोको दुईटा पुल नबनाइकन समाधान हुँदैन भन्ने सन्दर्भ जोडेर पहिलो कार्यकालमा भनेको मतलब हामीले पहिलो पुल उद्घाटन गर्ने अवसर पायौँ। फेरि मैले त्यही पहिलो कार्यकालमा जुन टेन्डर आह्वान गरियो, संयोगवश भनेको मतलब त्यो सफलता हुन सकेन। फेरि दोस्रो पटक पनि जनसमुदायको माया गरेर जित्यौँ र आज त्यो दोस्रो पुल पनि भनेको मतलब समाधान हुन सफल भएको छ। त्यसकारण यो सफलता भनेको हामी जनप्रतिनिधित्व हो, तर विशेष गरी यो सफलता भनेको सिङ्गो टोखा जनताको सफलता हो, सिङ्गो टोखा वडा नम्बर 8 को जनसमुदायको सफलता हो। यो भेगमा भनेको मतलब जुन तारकेश्वर जनताको जुन पनि प्रयोग गर्छन्, तपाईँ यस्तै गरी बानेटारका जनताले पनि प्रयोग गर्छन्, ढलमलटारका जनताले पनि प्रयोग गर्छन्, यसै झोर फुटुङ लगायत विभिन्न जनसमुदायले जुन प्रयोग गर्छन्। त्यसकारण हामीले यसरी जनताको हरेक सेवामा सधैँभरि समर्पित छौँ भन्ने किसिमको म सबैलाई विश्वास दिलाउन चाहन्छु। र म जाँदा जाँदा के पनि भन्न चाहन्छु भने अघि विभिन्न मिडियाले मेयर उज्यालो कार्यक्रमको अलिअलि खिल्ली उडाएको छ। स्वाभाविक रूपमा टेक्निकल कुरा हो त्यो। तसर्थ हामी एकदम भनेको मतलब कटिबद्धताका साथ, प्रतिबद्धताका साथ कसरी व्यवस्थित बनाउने भन्ने किसिमको सन्दर्भ जोडेर हामीले प्लान अनुसार अगाडि बढिरहेका छौँ। आजको आज कुनै पनि विकास हुँदैन। यदि विकास हुने भयो त भनेको मतलब नेपाल पहिले स्वर्ग भइसक्थ्यो। त्यसर्थ भनेको मतलब हामीले भनेको मतलब त्यो सिस्टम अनुसार, हाम्रा स्रोत र साधन अनुसार, अवस्था अनुसार हामीले अगाडि बढ्नुपर्छ र हामीले के प्लानिङ गरेका छौँ भने अब गुणस्तरहीन बत्ती राखिने छैन। र टोखा नगरपालिकाले एउटा मास्टर प्लान सहित परियोजना अगाडि सारेर अगाडि बढिरहेको थियो। हामी विद्युत प्राधिकरणसँग सल्लाह गरिरहेका थियौँ, संवाद गरिरहेका थियौँ। हाम्रा प्रमुख प्रशासनिक अधिकारी र म लगायत मेरो सिङ्गो जनप्रतिनिधिले संवाद गरिरहेको थियौँ। र अब टोखा नगरपालिकाले मास्टर भनेको मतलब प्लान सहित स्मार्ट खालको बत्ती टोखाको मुख्य मुख्य सडकमा हाल्ने जुन योजनाको परियोजनाको हिजो मात्रै हामीले एमओ गऱ्यौँ, त्यो परियोजना अनुसार 4 करोड समथिङको बत्ती अब मलाई लाग्छ 1-1.5 महिनाभित्रमा टोखा नगरपालिकाको मुख्य सडकहरूमा देखिनेछ। यो कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। एउटा मुख्य सडक गङ्गबु भनेको मतलब चोकदेखि जालुपा चोक हुँदै भनेको मतलब माथि भनेको मतलब बाक्कीको पुलसम्म हुनेछ। एउटा भनेको मतलब स्थान हुनेछ बस पार्कको जुन देखि जुन करिडोर खोल्नको लागि यहाँको जनसमुदाय, यहाँका जनप्रतिनिधिहरू विशेष गरी वडा नम्बर 9, वडा नम्बर 8, वडा नम्बर भनेको 10 र वडा नम्बर 11 का वडाध्यक्ष लगायत जनप्रतिनिधि जनताले साथ दिनुभएको छ। म बधाई पनि दिन चाहन्छु। नेतृत्व हिसाबले मैले नेतृत्व गरेको होला, तर उहाँको जुन नेतृत्वको भिजनलाई, नेतृत्वको सपनालाई उहाँले भनेको मतलब जुरुक्क बोकेर अगाडि बढ्नु भएको, त्यसकारण मेरो लागि उहाँहरू बधाईको पात्र हुन्छ। यसमा प्रमुख प्रशासनिक अधिकारी पनि महत्त्वपूर्ण भूमिका र कर्मचारीहरूको पनि महत्त्वपूर्ण भूमिका छ। म सबैलाई बधाई दिन चाहन्छु। यसरी नै हामीले देश बनाउने हो। टोखा बन्यो भने टोखा जस्तै नगरपालिका नगरपालिका बनेर देश बनिने हो। त्यसकारण देशले जुन एउटा सपना बोकेको छ समृद्ध नेपाल सब सुखी नेपाली भन्ने किसिमको जुन परिकल्पना बनेको छ, त्यो हामी अहिले भनेको देशको स्थानमा छैनौँ, हामी नगरपालिकाको स्थानमा छौँ। आज नगरपालिकाको स्थानमा छौँ। हामीले अवसर पायो भने हामी देश बनाउन पनि तयार छौँ। त्यसकारण जनसमुदायको अपार माया हामीले पाइरहनेछौँ र तपाईँको सुख दुःखमा हामी सधैँ भइरहनेछौँ। र यो भनेको मतलब भवनमा चाँडोभन्दा चाँडो बनाउन अघि प्रमुख प्रशासकले भनिसक्नु भएको छ। म पनि केही यहाँलाई निवेदन गर्न चाहन्छु भने समय अवधि नै भन्दा चाँडो बनाउनु भयो भने हामी तपाईँलाई इनिसिएटिभ दिनेछौँ। कानुनले परिभाषित गरेको 10% इनिसिएटिभ दिनेछौँ। यदि ढिलो भयो भने हामी जरिवाना लगाउनेछौँ। यो किसिमको यहाँबाट गर्न चाहन्छु र सम्पूर्ण राजनीतिक दलका मित्रहरू, सम्पूर्ण जनप्रतिनिधि साथीहरू, सम्पूर्ण वडा नम्बर 8 का बासिन्दाहरूले अत्यन्त नजिकबाट निगरानी गर्नुहोला र यो सम्पत्ति तपाईँहरूको, यो सम्पत्ति जनताको, यो चाहिँ जनताको हो, यो चाहिँ जनताको, टोखा जनताको। धन्यवाद।
धन्यवाद नगर प्रमुखज्यू। आज साँच्चै टोखा नगरपालिकाले विकासको फड्को मारिरहँदा आज वडा नम्बर 8 को प्रशासनिक बहुउद्देश्य सहितको प्रशासनिक भवन यहाँ शिलान्यास कार्यक्रममा आफ्नो सार्वजनिक मन्तव्य राखिसक्नु भएको छ।
प्रकाश अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद छ।
साँच्चै टोखाले धेरै कुराहरूमा नीतिगत निर्णय गरेर अगाडि बढिरहेको छ। यसैमा सार्वजनिक जग्गा संरक्षण, यसै गरी सडक बत्ती अब नेपाल विद्युत प्राधिकरणसँग सम्झौता एमयु भइसकेको छ। अब मुख्य मुख्य सडकमा विद्युत प्राधिकरणले अब टोखा नगरपालिकाको 65% र विद्युत प्राधिकरणको 35% आर्थिक सहयोगमा विद्युत प्राधिकरणले नै मेन्टेनेन्स गर्ने गरी यो सडक बत्ती टोखा नगरपालिकाले एमयु गरिसकेको छ र सम्झौता भइसकेको छ। अब छिट्टै नै यो परियोजना सुरु हुने नगर प्रमुखले उद्घोष गरिसक्नु भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय महानुभावहरू, जो फेसबुकमा जोडिनु भएको छ, जो फेसबुकमा हेर्नुहुन्छ, फलोअप गर्नुहुन्छ, म यहाँहरूलाई फेरि विनम्रपूर्वक अनुरोध गर्छु कि टोखा नगरपालिकाको पूर्वाधार लगायत सम्पूर्ण विकास निर्माणहरू यहाँले नजिकबाट अनुगमन गरिदिन म अनुरोध गर्छु। र यहाँ हाम्रो आँखा पुग्न नसकेका कतिपय ठाउँ हुन सक्छ, कतिपय ठाउँहरू हामीले गर्दा गर्दै पनि हाम्रो विवेक पुग्न नसकेको हुन्छ। यसको लागि यहाँले सदैव हामीलाई झकझकाइरहनुहुनेछ र जानकारी गराइरहनुहुनेछ भन्ने पनि हामी विश्वास लिएका छौँ। र यी विकास निर्माणका क्रमहरूलाई हामी निरन्तर हाम्रो फेसबुकबाट म यहाँहरूलाई निरन्तर जानकारी गराउने विश्वास दिलाउँदै म यो फेसबुक लाइभबाट बिदा हुन चाहन्छु।